केपी ओली साला चोर, देश चोर, सब मुजीलाई मार्न मात्र खोज्छ यार।
होइन, देश बनाउँछु, देश बनाउँछु।
घन्टा बनाउँछ मुजी। दुर्गा प्रसादले मार्न खोजेछ अहिले फेरि यो महेश बस्नेत मुजी त्यो मुला केपी दाई त राक्षस हो क्या हो यार मासाला।
सुदन गुरुङ युवा हो अहिले।
त्यो पनि होइन, त्यो मुजी पनि युवा होइन। यहाँ सुन, होइन युवा भन्दैन त्यसलाई, त्यो घन्टा लिडर त्यो मुजी झ्यास
किन होइन, सुदन गुरुङ युवा हो त, जेनजीको लिडर। महेश बस्नेतलाई वार्निङ दिनुभएको थियो, हान्छ है भाइ हान्छ, त धेरै फुरफुर नगर भन्नुभएको थियो, आज त हानी छाड्यो त फेरि।
भने त हो नि। बच्यो त्यो मासाल झन् ग्रेनेड हानेन, ग्रेनेड हानेर मर्थ्यो त्यो त्यहीँ। चोर नेताहरू असुरक्षित हो, राम्रो नेताहरूलाई सुरक्षितै छ। महेश भाइ त्यो नचाहिने छ नि, कामै नगर के, तिमीहरूको चाहिँ सकिसक्यो के भाइ। महेश बस्नेतको घैँटोमा घाम लागेन क्या हो। केपी ओलीलाई चाहिँ यो प्रधानमन्त्री हुँदा हुँदै त्यहाँबाट बेपत्ता भागेर लिम्बुवान खुम्बुवानहरूले भगाएको हो नि त। के केपी ओलीको छोड्न यहाँ त्यो दिदीले भनेको प्रान्त हुनु हुन्छ भने के
केपी ओलीले भनेको होइन, होइन, के प्रान्त होइन, सुशीला कार्कीलाई फालेर अब फेरि एमाले सरकारमा आउने भन्ने कुरा छ अहिले।
कसले? आइसम्मले खालि परमा त बोल्यो, मैले आऊ भने माने, म एक्लै बोलिरहेको छु कुरा चाहिँ कि हाम्रो जेनजी छ अरे जहाँ यो जेनजी शब्द नसुन्न हौ।
हो भने
पुण्य भनेको नमुझे हल्लिने डल्ले मुझे पुस्तरमा पनि बस्छ म यो कुरा नगर।
त्यस्तो मान्छेले तपाईँलाई किन च्यालेन्ज गर्नु?
अब चाहिँ तिमी घरतिर फर्की भाइ
दाइ अब के छ भन्दाखेरिमा तपाईँले दुर्गा प्रसाईले आन्दोलन गर्छु, मङ्सिर 7 गतेबाट नेपाल ठप्प बनाउँछु भन्दा खुब गाली गर्नुभएको थियो, तँलाई म ठोक्छु समेत भन्नुभएको थियो।
भन।
दुर्गा प्रसाई जेल गयो, त्यस कारणले हो कि क्या हो, दुर्गा प्रसाईको आन्दोलन त रोकियो नि, फिर्ता लियो दुर्गा प्रसाईले आजबाट आन्दोलन।
मती नै राम्रो छैन, आन्दोलन फिर्ता लिनै पर्छ उसले। किन भन्दाखेरि दुर्गा लड्ने कोसँग? अहिलेको सरकारसँग होइन।
हो
अर्को अहिलेको सरकार भनेको बारबारा फाउन्डेसन र समुदाय फाउन्डेसन होइन, अमेरिका र इन्डियाले चलाइरहेको होइन।
हो हो हो,
सक्छ, त्यसको तागत छ, सक्दैन त्यसले।
किन सक्दैन?
3 करोड नेपाली मिल्यो भने सक्छ भाइ। त्यो
अनि दुर्गा प्रसाईको पक्षमा त मान्छे थिए नि त दाइ,
पैसा तिरेको मान्छेहरू टन्नै थियो कि।
पैसा तिरेको भन्दा पनि यो व्यवस्था परिवर्तन गर्न चाहने मान्छेहरू थिए नि,
व्यवस्था परिवर्तन गर्ने, व्यवस्थामा भएको त्रुटि परिवर्तन गर्ने हो कि
संविधान नै फ्याँक्ने भनेको थियो नि त दुर्गा प्रसाईले।
चान्सै छैन। संविधान राम्रै छ, त्यसमा भएको त्यो मिस्टेकहरू फालिदिने हो। जस्तै कि त्यहाँ त्यसमा के के छ भन्दाखेरि टप टप लिडरहरूले चाहिँ आफू बाहेक कोही पनि प्रधानमन्त्री हुन नपाउनु, त्यो फाल्ने।
तर दुर्गा हो हो
त्यो पार्टीको सबै जो ट्यालेन्ट छ त्यसलाई पाउनु पऱ्यो एक, होइन। अनि यो वा र यो शब्द छ नि यो कानुनमा जसले बाँधेको त्यो हटाउनु पऱ्यो हो।
हो हो
अनि अर्को कुरा चाहिँ के हो भने त्यो यो जुन अहिले जस्तै वाइसिएल, युथ फोर्स, यो के तरुण दल, यो दल सल होइन, सबै रोजगारतिर गर्ने, आफ्नो काम गर्नेतिर लाग्नु पऱ्यो कि। यो चिज भयो भने
दाइ हिजो एमाले ठुलो आन्दोलन गर्ने भनेर आन्दोलन गरेका थिए, मान्छे त धेरै आएन, 60,000 भन्थ्यो महेश बस्नेतले, त्यही 6,000 जति मान्छे आयो भन्ने कुरा आयो। अनि आज महेश बस्नेत विराटनगर जाँदै रहेछ, महेश बस्नेतलाई त त्यहाँ त रातो रङ छ्यापेछ बाढीमा गाडोमा हिँड्दा हिँड्दै, यो कसरी आक्रमण हुन थाल्यो हो दाइ अब नेताहरूप्रति?
अब महेश बस्नेतको घैँटोमा घाम लागेन क्या हो। केपी ओलीलाई चाहिँ यो प्रधानमन्त्री हुँदा हुँदै त्यहाँबाट बेपत्ता भागेर लिम्बुवान खुम्बुवानहरूले भगाएको हो नि त। त्यो मात्रै होइन, त्यहाँको भयभरको जनताले भगाएको। किनभने उहाँको चरित्र के हो, पहिला पहिला के थियो, भट्टीमा रक्सी खाएर हिँड्ने चप्पल पड्काएको थियो केपी ओलीलाई।
को दाइ? केपी ओलीलाई भट्टीमा रक्सी खाएर हिँड्ने?
ल के त त्यो ट्वाके त हो नि यार त्यो मान्छे। खाएको त्यो चिजहरू होइन, विगतमा खान्छन् आफ्नो ठाउँमा छ कि। जब एउटा चाहिँ सत्तामा आइसकेपछि, शक्तिमा आइसकेपछि जनताको गर्नुपर्ने के, जनतालाई राम्रो हुने गऱ्यो भने त एकपल्ट KP Oli I love you भने होइन भने।
हो,
अब केपी ओली साला चोर, देश चोर,
अहिले त जहाँ गयो त्यहीँ हान्ने भयो, असुरक्षित भएका नेताहरू है दाइ।
हान्ने होइन त्यो त। चोर नेताहरू असुरक्षित हो, राम्रो नेताहरूलाई सुरक्षितै छ।
राम्रो नेताहरू चाहिँ को छ र दाइ त्यस्तो?
पार्टीकै छ नि, म उसको गोठालो हो र को छ भनेर यहाँ त सबभन्दा पहिला
सबै जोदेखि नै घृणा क्या नेपाली जनतालाई, पार्टीदेखि दलदेखि नेतादेखि नै घृणा भयो नि त अहिले त।
सब हो त्यो त हो, सबै पैसाको पछाडि दौडेर लोभ गरेर करप्सन गर्ने, व्यापारीहरूको पैसा लिने, व्यापारीले चलायो भनिदिने देश होइन। यो गर्दा गर्दा के भयो भने अड्डा अदालतमा पनि घुस डाइरेक्टै, पहिले पहिला लुकेर लिन्थ्यो नि, ऊ त्यो मेरो भाइले दियो भने डाइरेक्ट लिन्छ त्यहाँ पनि हो
त्यही त दाइ, अस्ति तपाईँ हामी सँगै कुरा गर्दाखेरि तपाईँले महेश बस्नेतलाई वार्निङ दिनुभएको थियो, हान्छ है भाइ हान्छ, त धेरै फुरफुर नगर भन्नुभएको थियो, आज त हानी छाड्यो त फेरि।
भने त हो नि। बच्यो त्यो माछाले झन् ग्रेनेड हानेन, ग्रेनेड हानेर मर्थ्यो त्यो त्यहीँ। महेश भाइ त्यो नचाहिने छ नि, कामै नगर के, तिमीहरूको चाहिँ सकिसक्यो के भाइ। कति कुरा छोड्नुपर्छ कि। मैले पनि 10 वर्ष अगाडि तिमी जस्तो अहिले फर्ममा हुँदाखेरि मैले मेरो चेलाहरूलाई छोडिदिएको थिएँ कि फाइट डाइरेक्सन। आज 10 वर्षपछि म फेरि किन ब्याक भयो भने मेरो चेलाहरूले राम्रो चाहिँ गर्न सकेन कि, त्यही लेभलमा गएको भएर म फेरि ब्याक भएको।
अनि हजुर हो, होइन केपी ओली दाइले पो छोड्न पर्ने त, महेश बस्नेत त भर्खरको युवा, अब केपी ओली पछिको बेडो थाम्ने मान्छे महेश बस्नेत, अनि उहाँले
त्यसो फेरि तिमी ब्याक हुनु पछि घन्टा बसै बस पैसा खाएर बसै बस लागे पनि युवा हुन्छ मलाई त्यस्तो।
कहाँ युवा त हो, युवा नेता तपाईँ युवा हो त?
युवा भनेको माछा यस्तो तगडा हुनुपर्छ। म त मासाला माछा यहाँ भोलि भोकको छ साला, म आफ्नो स्वास्थ्य हेरेछ नि तैँले, कुन दिन त हटाएर भएर मर्छ यार।
तपाईँ युवा हो त? तपाईँ 70 वर्षको मान्छे चाहिँ युवा, ऊ 40-50 वर्षकोमा।
म त पैसा थिएँ 5 नबढाउनु यो पनि त्यस्तो, मलाई यस्तो यही मजा लाग्छ योसँग, कुन बेला के काउन्टर हान्छ थाहा छैन है, सरी।
त्यही त, जे होस् तपाईँ 65-70 वर्ष भइसक्यो मान्छे चाहिँ युवा हुने, महेश बस्नेत 40-50 वर्षको मान्छे चाहिँ बुढो हुने हुन्छ त?
त्यो मलाई 58 भन्दा कम छैन त्यो, कहाँ गएको युवा हुन्छ।
महेश बस्नेत।
युवा भनेको अहिलेको जेनजी हो,
सुदन गुरुङ युवा हो अहिले।
त्यो पनि होइन, त्यो मुजी पनि युवा होइन। यहाँ सुन, होइन युवा भन्दैन त्यसलाई, त्यो घन्टा लिडर, त्यो मुजी झ्यास्ने मुजी, त्यो लिडर हुन्छ भने घन्टा कसरी लिडर?
किन होइन? सुदन गुरुङ युवा हो त, जेनजीको लिडर। सुदन गुरुङ लिडर होइन त अनि?
त्यो मुजी आफै लिडर, त्यो कसको लिडर थाहा छ?
कसको?
मुजी बारबारा फाउन्डेसनले जे जे भन्छ त्यो हुलाकी हो, त्यो हुलाकी के
होइन, तपाईँले देख्नुभयो त सिमारामा अस्ति त्यो जुन किसिमले आन्दोलन भयो त्यहाँ वार्ता गर्न सुदन गुरुङ गएका थिए, गएर सिडिओलाई प्रहरीलाई कसरी थर्काए तपाईँले देख्नु भएन?
त्यो मुजीले ठड्का हो नि त्यो मलाई, त्यो त डोनाल्ड ट्रम्प र मलाई इन्डियाले गएर ठड्का त्यो जाँठालाई
हाम्रो सरकार होइन, हाम्रो सरकारमा तपाईँहरूले हाम्रै भाइहरूलाई कुट्ने भनेर कसरी थर्कायो सुदन गुरुङले?
कसले?
सुदन गुरुङले सिडिओलाई हेर्नुहोस् त सिमारामा।
त्यो मुजी पानी मुजी हेर, त्यो जस्तो मुजी खतरनाक मान्छे कोही छैन। पानी बाँड्न आएर मुजी अहिले म जेएनजीको त्यो हुन्छ जाँठा 77 जना छ नि, 77 जिल्लाबाट तँलाई चाहिँ मान्यो भने चाहिँ मान्ने हो भाइ, न त घन्टा यी मेरो लाँड पनि मान्दैन।
अब युथ फोर्स,
फोर्स के वा युथ फोर्स त चाहिँ हाम्रो यस्तो खतरनाक छ भने त अहिले के हाम्रो जेएनजी छ अरे जाँठाले।
हो।
यो जेएनजी शब्द नसुन्नु हौ है। म सिर्फ के भन्छु भने राम्रो काम गर। अझ पनि तिमीले पहिला प्रुभ गर कि अब दिशा खुवाउने, स्वास्थ्य शिक्षा रोजगार सबैलाई चाडपर्व मनाइदिए यार, तँलाई सेल्युट गर्छस् होइन भने त मुला पनि जान्छस् यार। केपी ओलीलाई तैँले चाहिँ गुन्नुक पुर्यायो, अब त्यो गुन्नुकबाट जङ्गल गयो भने त्यहाँ चितुवा आउँछ त्यो ठाउँमा है, अनि त्यहाँबाट दाइ कहाँ जाने
अब त केपी ओली फेरि प्रधानमन्त्री बन्ने भन्दैछन् त नि।
भन्छ। अब राजा चाहिँ घरको राजा भयो जस्तो उनी ऊ कोठाको आफ्नो कम्पाउन्डको हुन्छ नि त, त्यही त हो नि।
कोठाको प्रधानमन्त्री, देशको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री।
अब के त यो देशको छ नि, जबसम्म 3 करोड नेपालीहरूको जागरण आउँदैन नि, यो कोही नेता सेता पनि होइन। यो बारबारा फाउन्डेसन र समन्ता फाउन्डेसन भनेको सिधै मुजी अमेरिका र इन्डियाले चलाइरहेको ल।
सुशीला कार्कीको सरकारले पुस कट्न पाउँदैन भन्दैछन्। अनि यो सरकारले, सुशीला कार्की सरकारले
के को हो उसले भने ठिक हो, त्यो दिदीले भने ठिक हो, यो प्रान्त हुन्छ भन्नु खोज्या हो के?
होइन होइन, केपी ओलीले भनेको
केपी ओलीको छोड्न यहाँ, त्यो दिदीले भनेको प्रान्त हुनु हुन्छ भने के?
होइन होइन, के प्रान्त होइन, सुशीला कार्कीलाई फालेर फेरि एमाले सरकारमा आउने भन्ने कुरा छ अहिले केपी ओलीले।
कसले? जनता मान्छ माछालाई यसो झुटो 80 जना मारिसक्यो, फेरि मलाई अस्ति दुर्गा प्रसादले मार्न खोजेको छ, अहिले फेरि यो महेश बस्नेत मैले त्यो मलाई केपी दाई त राक्षस हो क्या हो यार मासाला, मनमा हृदयमा छैन क्या हो बुढा मा पाखा त।
किन दाइ, किन?
अब त दाई, म त दाई दाई भन्दा त मुझे लाँडे दाई रहेछ मा चिक्ने, सब मुजीलाई मार्न मार्न खोज्छ यार, घन्टा बनाउँछ मुजी।
होइन देश बनाउँछु, देश बनाउँदा
मैले केही गलत त बोलेको छैन जस्तो लाग्छ, भन है, दाईको माया छ भने आउँछ भने भन्नु कि भन त, बोल राम्रो हुन्छ त्यो भने। ए भाइ मुड अफ नहुनु के, त्यसो कहाँ भनेको यार।
दाइ त्यहाँ तपाईँ कहाँ हिँड्नु भएको छ नि? अनि देशको माया लाग्दैन तपाईँलाई?
देशको मायाले त म एक्लै गरिरहेको छु हो, तँलाई थाहा छ हो, म एक्लै माया छ के मलाई ठोक कि चाहिँ राम्रो काम गर होइन भने अब मैले मात्र होइन सारा जनता नै उब्रिन्छ है, जनताले ठोक्छ है।
हो हो। अनि केपी ओली दाइले नि हो हो।
अब अहिले प्रुफ गर्यो होइन होइन,
अनि त तपाईँले देश
त्यसलाई अन्यथा नलिनु, त्यो सिम्बल हो, सिम्बल हो। मैले भनेको छु आर्मीको चिफ साहबहरू टोटल नेपालको आर्मी टोटल पुलिस फोर्सको एक दिन तपाईँहरू चुप लाएर बसिदिनु, हामीलाई छोडिदिनु, अनि नेपालको कानुनले एक दिन हामीलाई छोडिदिनु, हामी गलत गर्दैनौँ। त्यो जुन धाक दिनेहरू जुनले चाहिँ नेपाली 3 करोडको रगत पसिना खाएको छ नि, त्यसलाई टलाउन आउँछ हामी ग्याङै मिलेर।
दुर्गा प्रसाईको मान्छेहरू तपाईँदेखि रिसाइरहेछ नि दाइ,
दुर्गा पैसा मैले गर्दैन, मान्छे त्यो पैसा दिएर मानेको मैले मान्छेहरू
त्यो होइन? तपाईँले गाली गरेको कारणले आन्दोलन रोकियो भनेर सबजनाले गुनासो गरिरहेछन्।
त्यो त हेर मैले होइन, माथि भगवान् छ कि भगवान् रोकेको, किन दुर्गाले फेरि को
तपाईँसँग त्यस्तो के शक्ति छ दाइ? तपाईँले जे भन्यो त्यही पुरा हुन्छ त आजकल, के भयो? तपाईँले दुर्गा प्रसाईले आन्दोलन हुँदै हुँदैन कुनै पनि हातमा भने नभन्दै भएन
होइन होइन होइन, मान्छे मार्ने काम नगर्नु, भगवान्ले हेऱ्यो भाइ, मैले बोले होइन। मैले अहिले सत्य कुरा गरेँ, धरो धर्म मैले यहाँ सुन न, म धरो धर्म सुन न,
कि तपाईँलाई दाइ, तपाईँले आफूलाई कहिले कहिले सुन्नु दाइ, तपाईँले कहिलेकाहीँ तपाईँले आफूलाई रको चिफ पनि भन्नुहुन्छ, रबाट तपाईँलाई के
रको होइन, रको चिफसँग म भेटेको भनेको के सम्बन्ध होइन, सम्बन्ध भएर त मैले उसले यस्तो बोल्दाखेरि अब यो चाहिँ प्रान्तमा जाने भयो भनेर मैले देश बचाउनु पर्छ भन्ने हो कि।
हो तपाईँसँग सम्बन्ध छ त्यस्तो के सूचना आएको थियो तपाईँलाई?
खास गरेर चाहिँ म चाहिँ अरू त बिकेँ, म चाहिँ बिक्दैन, म 3 करोड नेपालीको मान्छे हो।
हो।
मलाई यहाँ पुर्याएको 3 करोडमा सबैलाई नभनौँ, सबैले फिल्म हेरेर हामीलाई म लगायत अरूलाई पनि राजेन्द्र बनाइदिएको उहाँहरू भएकोले चाहिँ अब हामीले फिल्मबाट धेरै देखायो, अब असलमा देखाउनु पऱ्यो भनेर राई समाललाई जे जे स्क्रिप्ट राइटर ग्रेट हो कि डायलग बोलाउँथ्यो नि, राई समालले खालि परमा त बोल्यो, मैले आऊ भनेर माने, म एक्लै बोलिरहेको छु कुरा चाहिँ कि।
हो। राजेश हमालले त तपाईँलाई अब जुन तपाईँले सधैँ गाली गर्नुहुन्छ नि त राजेश हमाललाई,
राप्रपामा थाहा छ तँलाई?
राजेश हमाल रापरमा बा
आजको हेर न त्यहाँ लिङ्गदेनले कस्तो दिइरहेछ, लिङ्गदेन खुसी भइरहेछ।
ए भनेपछि राजेश हमाल पनि राजावादी भए हो।
राजेश है, अनि दिलबर आमाजी है, अनि त्यस पछाडि आएर चाहिँ सरोज खनाल, यो अमेरिकाको सिटिजन भएको मान्छे हो।
अँ उम्, उम्, अँ अँ उहुँ, हो।
सुन, सिजन छोड्न सक्छ त्यसले, नेपालको माया छ त्यसलाई, अन्यथा नलिनु सरोज खनालले।
कसले कसले दाइ कसले? ए हजुर हजुर।
अनि अर्को कुरा हिरोइनमा चाहिँ पूजा शर्मा होइन, निखिल उप्रेती, उसको दाइ एमाले हो, छोड्यो उसले चाहिँ होइन, दाइलाई सपोर्ट गरेर आयो।
अह अँ निखिल उप्रेती पनि। अँ
ऊ अहिले चाहिँ राप्रपामा आज दिइरहेको थियो है।
ए
प्रकाश सुवेदीको इन्टरभ्यूमा सबै भ्लाटका भ्लाट प्रकाश सुवेदी सर्च गऱ्यो भने आउँछ होइन, जो आओस् जहाँसुकै आओस् कि हो, उनीहरू राजा चाहिन्छ भन्ने कुरा म गएको कि होइन।
ए हजुर हजुर। भनेपछि सबैजना राजावादी भएछ है। अँ अँ तपाईँ पनि त अस्तिदेखि राजा चाहिन्छ भन्दै हिँड्नु भएको हो।
होइन, थाप्नालाई मात्र अरू काम त गर्दै गरेन उहाँले, अरू सबै हामी 3 करोडले गर्नुपर्छ।
कसलाई? राजाले?
राजालाई थाप्न मात्रै हो कि एउटा मुली चाहिँ भयो भने यो राजा त थियो नि हाम्रो देशको त। पहिला पहिला चाहिँ महेन्द्र सरकार जाँदा अमेरिकाले कस्तो रेस्पेक्ट गर्थ्यो, वीरेन्द्र सरकारले कस्तो रेस्पेक्ट गर्थ्यो।
अँ उम्,
वीरेन्द्र सरकारलाई इन्डियामा 26 जनवरीको दिनमा चाहिँ उहाँलाई चिफ बनाएर विष्णु भगवान् भनेर अटल बिहारी वाजपेयी महामहिमले उहाँलाई चाहिँ नेपालको राजा भनेको विष्णुको अवतार भनेको थियो नि त।
उम्, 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 हो।
यो राजाले भनेको छैन है, यो राजाले गर्न सकेको छैन। 58 देखि 62मा उहाँले देखाइदियो आफ्नो करतुत।
उम्, उम्, ल त्यो भन्नु न दाइले।
अहिले पनि बहुत मौका छ, अहिले बहुत बहुत मौका छ। मैले सामाजिक सञ्जालमा चाहिँ दुई खुवाउने, स्वास्थ्य, शिक्षा, रोजगार
उम्,
र सबैले आफ्नो चाडपर्व मनाउनेमा म सदाव लाग्छु।
उम्, हजुर।
एक, म निस्वार्थ भावनाले पैसा सैसा नलिकन, पहिला लियो नि त राज, नलिकन गरिब जनता धेरै भइसक्यो, नलिनु भनेर मेरो चाहिँ विनम्र अनुरोध छ यो राजालाई।
उम्, हो। उम्। राजा चाहिन्छ चाहिँदैन त्यति भन्नु नि त ल त्यही।
राजा मुली चाहिन्छ यार।
अनि राजा चाहिन्छ भनेपछि त अब राजेश हमाल तपाईँकै लाइनमा आएको हो।
मैले राजालाई कति बोलिरहेको छु नि त।
हो हो।
अब सबैको चेतना भयो भने के हुन्छ भने एउटा मुली त चाहिन्छ।
अँ
यो राजामा एउटा के छ भने यो राजा टाप खसेर भाग्न सक्थ्यो कि, भागेन नि त।
उम्, हो हो। उम्,
मलाई जे अगर जनताले सजाय दियो, मैले गरेको छ भने जनताले धेरै गरेको छैन, यो राजाले ठिकै मात्र भएको हो भनेर माफी दिएछ नि त।
हो हो। उम्, उम्,
देशप्रति माया छ, नेपालको जनताप्रति आस्था छ उसको होइन।
उम्, हो हो।
अब चाहिँ म के भन्छु, तपाईँ थाप्न मात्र हुनु, तपाईँले गर्नु सक्ने केही होइन।
उम्,
तपाईँको अहिले पनि आसेपासेहरू राम्रो छैन।
हो।
अब गर्ने भनेको पढेको र पढेको मिलेर गर्नुभयो। जस्तै तिमी, जस्तै हामी खारेको मान्छे, अनुभवी मान्छे, थ्योरी तिमी, प्र्याक्टिकल हामी, यस्तो मान्छे हो भने यो देश बन्छ है।
उम्, हो हो हो। उम्, उहुँ, हो। उम्, उम्, दाइ अनि दाइ पुण्य गौतम छ नि दाइ, सुन्नु नि दाइ, होइन अस्ति हामीले कुरा गऱ्यौँ नि, अनि तपाईँसँग त भिन्न तयार छु भन्दै थियो नि पुण्य गौतम, पुण्य गौतमले।
त्यही भन्न चाहन्छु म। अब तँलाई भन, त्यो झारेहरूको कुरै नलिउ न। को त्यो मलाई त्यसै किन बेकारमा त्यस तँ पनि खत्तम। म तँलाई यस्तो राम्रो पत्रकार भनेको म मेरो क्याटेगोरीको मान्छे ल्याएन यार, कहाँबाट हुन्छ?
होइन दाइ, तपाईँसँग पुण्य गौतमले च्यालेन्ज गर्न के अरे तपाईँसँग
म महेश बस्नेत, अनि त्यसपछि आएर दुर्गासँग म चाहिँ फाइट गरिरहेको छु मैले।
हो।